यसको अर्थ द्वन्द्वतिर जान्छ देश।
देश द्वन्द्वतिर जान्छ। अब घरेलु द्वन्द्व चाहिँ चर्किएर जान्छ। 80% जनता चाहिँ यसको एमसिसीको विरुद्धमा छ अहिले।
नेपाली जनतालाई जनयुद्धमा पनि शास्ति नै भयो है। धेरै जनयुद्ध पछाडिका विभिन्न जनआन्दोलनहरूमा पनि शास्ति भयो। आउँदा दिनहरूको चित्र हेर्दाखेरि पनि धेरै शास्ति आउला जस्तो महसुस भइरहेछ। ती दुःखद दिनहरू है नेपाली जनताहरूले झेलिराखेका छन्। अब फेरि पनि यस्तै सङ्कट, यस्तै कस्तै कस्तोको जिन्दगी आइपर्ने भयो।
रातारात तपाईँको एमसिसी परियोजना पास गरेका छन्। यसले सरासर हामी नेपाली जनताको आँखामा छारो हालिरहेका छन्।
जहिलेसम्म हाम्रो जुन खालको चाहिँ अमेरिकाले चाहिँ हामीलाई हस्तक्षेप गरिरहेको छ त्यति बेलासम्म हामी मर्न र मर्न तयार छौँ भन्ने भएर अहिले हामी सडकमै छौँ।
एउटा युवाको आवाज, यो ज्वलन्त आवाज काठमाडौँमा।
एकदम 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 यो होइन, एउटा युवाको मात्र नभएर देशैको आवाज यस्तो खालको हो।
हामी पनि अब यतिजना पुरुष हुनुहुन्छ नि, खोइ कसैले ल्याउनु भयो आफ्नो श्रीमती जाम भनेर कसैले भन्नुभयो? भो जान पर्दैन, म गए पुग्छ।
हजुर हजुर, राष्ट्रघातीहरू
राष्ट्रघातीहरूको एउटा पक्ष हुन्छ, एउटा राष्ट्रवादीहरूको हुन्छ। त्यो राष्ट्रवादीहरूलाई चाहिँ हामीले ध्रुवीकरण गरेर सकभर पार्टी एकीकरण जो हुनुपर्छ। अब नभए पनि चाहिँ ध्रुवीकरण हुने हाम्रो योजना नै छ।
यो पास हुँदै गर्दाखेरि हाम्रा आउने सन्तातीहरूलाई यो सुखको छेड होइन, दुःखको छेड छ। किन भनेपछि हामी जिउँदा हुँदा हुँदै पनि आज एमसिसीले हाम्रो नेपालमा बास गर्ने भयो।
क्रान्तिको बाटो सजिलो हुन्न, लड्नु कसैलाई रहर होइन। हो, यो बन्दको राष्ट्रियता हिसाबमा ठिक छ, तर जनतालाई मार परेको छ, त्यसमा हामीले सहानुभूति प्रकट गर्छौँ।
बन्द ठुलो। अब संसदहरू सबै दलाल हुन्, सबै दलाल।
यी संसदभरि दलाल हुन्, यदि होइन सबै दलाल भनिन्न, त्यो संसदभित्र पनि कोही क्रान्तिकारी धार हुन सक्छ।
आदरणीय दर्शक महानुभावहरू, आज एमसिसीको विरुद्धमा सडक तातिएका छन्, सडकमा आगो बलेका छन्, जताततै बम पड्केका छन्। यो देशको स्वाधीनताको रक्षाको लागि जे पनि गर्न सकिन्छ भन्ने आह्वान भइराखेको बेलामा हामी तुलसीपुर चोकमा छौँ, घोराईको तुलसीपुर चोकमा छौँ र यहाँ बन्दकर्ता अनि त्यस्तै यहाँको जनजीवनको बारेमा छोटो तस्बिरहरू प्रस्तुत गर्ने कोसिस गरिराखेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब एमसिसीको विरुद्धमा के भइराखेको छ यो चित्रण तपाईहरुको बीचमा राख्न गइराखेका छौँ। कृष्णा म्याडम, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्छ, महिला प्रतिनिधि जस्तो पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यस्तो आँट लिएर सडकमा आउने महिलाहरू अथवा जोसुकै पनि एकदमै कमै हुन्छन्।
हजुर हजुर हजुर।
महिला सहभागिता अलिकति बढाउनु पर्ने किन कम भयो होला?
अब यस्तो छ, अब महिला सहभागिता, हामी महिला भनेको घर धन्दा होइन, सबैतिर जिम्मेवारी हुन्छ। खास गरी महिलाहरू किन आन्दोलनमा कम उपस्थित हुनुहुन्छ भन्ने कुरा महिलाहरूलाई धेरै समस्याहरू हुन्छन्। हेर्नु, घरदेखि घर सम्हाल्न पर्यो होइन, लालबाला हुन्छन् होइन, त्यो भएर महिलाहरूको एकदम चेतना स्तर पनि एक त कम छ। हामी महिलाहरू किन पछाडि पर्छौँ? समाजमा सबभन्दा पुरुषको बाहुल्यता छ। हामी पनि अब यतिजना पुरुष हुनुहुन्छ नि, खोइ कसैले ल्याउनु भयो आफ्नो श्रीमती जाम भनेर कसैले भन्नुभयो? भो जान पर्दैन, म गए पुग्छ भन्ने आम धारणा त्यो छ। हेर्नु, त्यो भएर पनि एकदम कम उपस्थिति हुन्छ आन्दोलन सङ्घर्षमा महिलाहरूको। एकाध रूपमा महिलाहरूको चेतना स्तर बढेको छ, बढे पनि अब अहिले यो आम हडताल बन्दको छ, हामी सीमित पार्टीले मात्रै बन्द गरेका छौँ। अब यसमा महिलाहरूले जति अधिकारका कुरा गरे पनि, जति जे जे न्यायका कुरा गरे पनि, वास्तवमा धेरै महिला बुद्धिजीवी भने पनि, महिला अधिकारका कुरा गरे पनि सत्ताधारी पक्षमा जो जो हुनुहुन्छ त्यतातिरै टाँसो लाग्नुहुन्छ, जति जे कुरा गरे पनि होइन। त्यस कारणले पनि महिला आम आन्दोलनमा महिला सहभागिताको एकदम न्यून हुन्छ, न्यून उपस्थिति हुन्छ। अनि एक त राज्य पक्षबाटै समाजबाटै महिलाहरूको हकवाला छैन, अनि महिलाहरूको बोलबाला छैन। त्यस कारणले पनि महिलाहरू एकदम पछि को पिछाडिएको अवस्था छ। त्यो हो।
एउटा महिला प्रतिनिधि पनि तपाईँ चाहिँ जिहाद मान्छे, संसारमा योद्धाहरू धेरै हुँदैनन्, थोरै हुन्छन्, तर एक दुईजना हुन्छन्।
हजुर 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 हजुर
त्यो योद्धा मध्येको आज योद्धा भनेर तपाईँले सम्बोधन गरौँ, योद्धा मानिस हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ।
हजुर हजुर हजुर।
एमसिसीलाई कसरी लिनु भएको छ यो आन्दोलनसम्म आइपुग्दाखेरि?
यो आन्दोलनसम्म आइपुग्दाखेरि एमसिसीलाई हाम्रो पार्टीले देशको लागि एकदम घातक छ। किन किनभने एमसीसी भनेको अमेरिकाले सुरु गरेको परियोजना हो। हेर्नुहोस्, यो अहिले जुन सत्ताधारी दलहरूले जसरी हामी सामान्य नेपाली जनताहरूलाई जुन झुक्काएर यो हामी सिधै सिध यसलाई पास गरेका छैनौँ, यो हामीले यसलाई व्याख्याका रूपमा पास गरेका छौँ भनेर जुन हिजो गुमराहमा पारेर रातारात तपाईँको एमसीसी परियोजना पास गरेका छन्, यसले सरासर हामी नेपाली जनताको आँखामा छारो हालिरहेका छन्। किनभनेपछि सम्झौता भनेको दोहोरो सम्झौता हुन्छ, हो कि होइन भन्नुहोस् त? उसले ल्याएको सम्झौता, हामीले यहाँ गरेको सम्झौता र उसले ल्याएको सम्झौता, हामीलाई जुन आँखामा छारो हालेका छन् नि, उसले त यहाँ सम्झौता गरेको उसलाई थाहा छैन, पास मात्रै गर्यो भन्ने थाहा छ। तर वास्तवमा जुन अमेरिका हाम्रो नेपालमाथि आउने जुन परियोजना मार्फत आउँदैछ आर्थिक सहयोग भनेर, आर्थिक सहयोग होइन। आर्थिक सहयोग किन होइन भनेपछि आर्थिक सहयोग अन्य परियोजनाबाट पनि आउन सक्छ। हामी तिमीहरूको निकायबाट होइनौँ, सिधै तिमीहरूको सदनले पास गरेर आएका हौँ भनेर उसले छाती ठोकेर आउने भयो। अब
अलिकति यहीसँग मनोविज्ञानका कुरा जोड्न चाहन्छु। तपाईँ एउटा नारी, यति बेला हाम्रो छोरीहरू 3 वर्ष 4 वर्षका छन्, ती छोराछोरीहरूको बारेमा पनि धेरै मानिसहरूको सन्तास छ।
हजुर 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 हजुर
सामाजिक सञ्जालमा त्यसरी चिन्ता व्यक्त भइराखेको छ हाम्रा चेलीबेटीहरूको। अब नेपालका सासाना 3-4 वर्ष पुगेका बच्चाहरू, उनीहरूको जीवनमा अस्मिता सुरक्षा हुँदैन जस्तो यो मानसिक प्रभाव हुन्छ नि, त्यो कस्तो छ?
हजुर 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 हजुर
तपाईँको एउटा महिलाले, एउटा आमाले आफ्नो सन्तति र सन्तानहरूको बारेमा के सोध्छ यो पास हुँदै गर्दा?
हजुर हजुर। यो पास हुँदै गर्दाखेरि हाम्रा आउने सन्ततिहरूलाई यो सुखको छेड होइन, दुःखको छेड छ। किन भनेपछि हामी जिउँदा हुँदा हुँदै पनि आज एमसीसीले हाम्रो नेपालमा बास गर्ने भयो भनेपछि अहिले हाम्रो स्वाधीनता एकदम खतरामा पुगिसक्यो। भनेपछि हामीले आमा आगामी पिँढीलाई के दिने भन्ने कुरा त त्यसै छरपष्ट छ नि, हो कि होइन भन्नुहोस् त? आज नेपाली अस्मितामाथि इन्डियाले पनि जरा गाइरहेको छ भने अहिले एमसीसी जस्तो परियोजना ल्याएर नेपालका दलालहरू जुन अमेरिकाको कालो खाएर अहिले जुन डकारिरहेका छन् नि, तिनीहरूले आगामी पिँढी आफू त सत्तामा बसेर जे पनि गर्न पायौँ भनेर आज जुन एमसीसी लागू गरिसकेका छन्, आगामी पिँढीलाई अन्धकारमय गराएर यिनीहरूले पास गरेका छन्। यसको विरुद्धमा हामी नेपाली जनता, नेपाली आमा, सबै सर्वसाधारण जनता एकजुट नभएसम्म यिनीहरूलाई तह लाउन सकिन्न। हेर्नु, त्यसैले हामीलाई पनि पिर छ कि म त्यसै आएको छैन, हाम्रो पछाडि परिवार छ, समाज छ होइन, वास्तवमा केटाकेटी छन्, हामी महिलाहरू पनि धेरै गर्न पर्ने हुन्छ नि त, हाम्रो भूमिका पनि त धेरै हुन्छ नि। यो आन्दोलनमा सरिक हुन पर्यो, घर बालबच्चा छन् तिनलाई स्याहार्न पर्यो होइन। त्यो भएर आमा आगामी सन्ततिलाई यो अन्धकारको बाटो बनेको छ यो एमसीसीले।
आगामी सन्ततिहरूको रक्षाको लागि तपाईँ आन्दोलनमा आउनुभयो, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका सचिव हुनुहुन्छ, दाङ जिल्ला सचिव हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेताहरूले त पास गरिसकिहाले, यो बन्दले प्रभाव पार्ला, के गर्ला बन्दले?
यो बन्दले प्रभाव पार्ने कुरो भन्दा पनि देश अब कतातिर जाला, द्वन्द्वमा जाला कि अब शान्तिपूर्ण उसमा जाला भन्ने कुरा हो मुख्य कुरा त। यो बन्दले पुरै यो एमसिसीलाई खारेज भन्ने कुरा पनि होइन, हुँदैन पनि फेरि।
सदनले पास गर्यो।
तर चाहिँ सदनले पास गर्यो, त्यो सदनले कसरी पास गर्यो भन्ने कुरो जनताको मनोभावना विपरीत पास गरेको छ। जहाँ कि नेपालको अहिले तुलनात्मक हिसाब किताब गरौँ भने 80% जनता चाहिँ यसको एमसिसीको विरुद्धमा छ। अहिले स्वयं सदनमा जो चाहिँ प्रतिरोध भइरहेछ होइन भने अहिले चाहिँ लगभग चाहिँ मिनिमम पनि 35-36 जनाको मुख्य आवाज पनि सुनिएको छैन। त्यस्तामा चाहिँ यो एमसिसी चाहिँ पारित गर्नु भनेको त दुर्भाग्य हो, देशकै लागि दुर्भाग्य हो।
दुर्भाग्य, राष्ट्रियताको लागि खतरा भन्नुभएको तपाईँहरूले।
र यसलाई हो
तपाईँ यो पहिलेदेखि नै क्रान्तिको पक्षमा हुनुहुन्छ, राष्ट्रियताको पक्षमा हुनुहुन्छ, विस्तारवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै नारा लाउँदै हिँड्नु भएको छ।
हजुर नै अब हुने मलाई पनि त्यही हो।
अब के होला?
हामीले त अब यो जबसम्म यो एमसिसी चाहिँ नेपालबाट चाहिँ रिजेक्ट हुन्न त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहन्छ, जनताको आवाज चाहिँ बुलन्द भइ नै रहन्छ,
यसको अर्थ द्वन्द्वतिर जान्छ देश।
देश द्वन्द्वतिर जान्छ, अब घरेलु द्वन्द्व चाहिँ चर्किएर जान्छ।
घरेलु द्वन्द्व, वैदेशिक हस्तक्षेप हुन्छ कि हुँदैन?
हजुर, प्रतिक्रिया हुन्छ।
अब
यसो पूर्ण रूपमा जब वैदेशिक हस्तक्षेप आउनलाई केही समय लाग्ला, 1-2 वर्ष, जहाँ कि एमसिएले आफ्ना प्रोजेक्टहरू, आफ्ना योजनाहरू उसले चाहिँ जबसम्म चाहिँ रेडी बनाउन्न र जबसम्म चाहिँ यसले चिनलाई हान्ने घेर्ने चाहिँ षड्यन्त्रहरू चाहिँ तानाबाना बुनिन्छ नि त, यस्तै घरेलु द्वन्द्व रहला। त्यसपछि चाहिँ हाम्रो वैदेशिक हस्तक्षेप पनि हुन्छ यहाँ।
वैदेशिक हस्तक्षेप हुन्छ,
अहिले अब राष्ट्रिय रूपमा त वैदेशिक हस्तक्षेप त छँदैछ, अब हतियार बन्द चाहिँ ऊ जो चाहिँ हस्तक्षेप हुन्छ नेपालमा हुन्छ।
हुन्छ नेपालमा। अब तपाईँहरूले भन्दै आएको दलाल, यो दलालहरूको भविष्य के होला?
यो दलालहरूको भविष्य त पत्ता साफ हुन्छ। यो एकपल्ट यो थाहा भएकै कुरा हो, इतिहासले चाहिँ बताइरहेछ।
पत्ता छ।
जबसम्म चाहिँ दलालहरूको चाहिँ राज्य सत्ता रहन्छ तिनी त अब ढलेकै छन्। हिजो बिहान चाहिँ अब पञ्चायत पनि ढलेको यहाँबाट होइन,
तपाईँहरूले एकीकृत रूपमा आन्दोलन गर्नुभएको छ, छवटा पार्टी, छवटा पार्टीले अब यसरी संयुक्त रूपमा आन्दोलन गर्ने, यो देशलाई एमसिसीको विपक्षमा उभ्याउने र राष्ट्रियताको संरक्षण गर्ने बाटोतिरै लाग्नुहुन्छ।
हामीले अहिले के रूपमा गरेका छौँ। हजुर, यसमा चाहिँ हाम्रो अब सबै पार्टीको त मैले ठ्याक्कै भन्न मिल्दैन, तर हाम्रो पार्टी क्रान्तिकारी माओवादीको विशेष गरेर चाहिँ योजना नै चाहिँ के छ भने अब चाहिँ दुईटा किताबमा बाँड्छ। एउटा चाहिँ राज्य द्रोही राजद्रोहीहरू हुन्छन्, राष्ट्रघातीहरूको एउटा पक्ष हुन्छ, एउटा राष्ट्रवादीहरूको हुन्छ।
हजुर हजुर, राष्ट्रघातीहरू।
त्यो राष्ट्रवादीहरूलाई चाहिँ हामीले ध्रुवीकरण गरेर सकभर पार्टी एकीकरण जो हुनुपर्छ, अब नभए पनि चाहिँ ध्रुवीकरण हुने हाम्रो योजना नै छ। हाम्रो अबको आन्दोलन चाहिँ ध्रुवीकृत आन्दोलन हुन्छ,
अब तपाईँहरूले सशक्त प्रकारको हुन्छ। अब मैले सोधिहालेँ, अब अहिलेसम्म नेपालको परिवेश अथवा नेपालको इतिहास चाहिँ कस्तो छ भने आन्दोलन हुने फेरि सेलाएर जाने, फेरि राष्ट्रघाट हुने सेलाएर जाने, महाकाली बेचिने सेलाएर जाने, कोशी गण्डक बेचिने सेलाएर जाने, यस्तै हुँदै आइराखेको छ र क्रान्तिको आवाज चाहिँ एकदम कमजोर जस्तो मानिएको छ।
सशक्त प्रकारको हुन्छ,
अब सशक्त प्रकारको हुन्छ?
सशक्त प्रकारको हुन्छ। अहिलेसम्म तपाईँले सोधिहाल्नुभयो, नेपालका आन्दोलन अहिलेसम्म चाहिँ सफल हुन सकेका छैनन्। 2007 सालमा चाहिँ काङ्ग्रेसले चाहिँ हतियार उठायो, त्यसलाई भारतीय विस्तारवादले चाहिँ त्यसलाई चाहिँ एउटा सम्झौता टुङ्गाइदियो, आन्दोलन बिचमा तुयो। जसका विरुद्ध चाहिँ नेपाली काङ्ग्रेसले आन्दोलन गरेको थियो नि, हो त्यसैलाई चाहिँ प्रधानमन्त्री गराएर भारतले पठायो नेपालमा, जस्तै मोहन शमशेर होइन।
हजुर
त्यसपछि चाहिँ 36 सालमा चाहिँ नि अब जन्म सङ्ग्रह, त्यहाँ नेपाली विद्यार्थी नेपाली युवाहरूले ठुलो चाहिँ पञ्चायतको चाहिँ विरोध गरे र त्यतिखेर 36 सालको आन्दोलनमा पनि एउटा भारतले चाहिँ वार्तामा टुङ्गाइदियो र चाहिँ त्यो हाम्रो जुन जन्म सङ्ग्रह थियो त्यसलाई चाहिँ भारतबाट भोट ल्याएर यहाँ पञ्चायतलाई चाहिँ जिताइदियो र सुधारिएको पञ्चायत व्यवस्था भन्नेलाई त्यसलाई टेकाइदियो।
हजुर हजुर।
त्यो भारतीय विस्तारवादको then हो, नेपालप्रतिको हस्तक्षेप नै हो। त्यस्तै अब 46 सालमा ठुलो आन्दोलन भयो। 46 सालको आन्दोलनमा कथित वाम मोर्चा काङ्ग्रेस र राजाले चाहिँ सम्झौता गरेर चाहिँ संवैधानिक राजतन्त्र राख्ने भनेर नेपाली जनताको आन्दोलनलाई चाहिँ तुहाइदिए। 62-63को आन्दोलन, 10 वर्ष जनयुद्धको आन्दोलन, अब एउटा सानो चाहिँ एउटा घरेलु हतियारबाट ल्याएको चाहिँ गरेको सुरु गरेको चाहिँ जनयुद्धले 10 वर्षमा फड्को मागेर चाहिँ नेपालको लगभग 80% चाहिँ भूभाग कब्जा गरेको थियो र चाहिँ फेरि भारतीय विस्तारवाद, नेपाली काङ्ग्रेस अब यिनी मिलेर कथित चाहिँ जो जनयुद्धका नायकहरूलाई चाहिँ प्रयोग गरेर तुहाइदियो।
भूभाग कब्जा भइसकेको अवस्था,
आन्दोलन तोएकै हो। जो 12 बुँदे जुन सम्झौता भयो त्यो नेपाली जनतालाई धोका हो। त्यतिखेर पनि हामीले क्रान्तिकारीहरूले हामीले भनेकै कुरा हो, धोका भइरहेछ हो।
पटक पटक ढोका भइरहेछ,
क्रान्तिकारीहरूलाई विभिन्न चाहिँ बानामा साम्राज्यवादी विस्तारवादीहरूले तुहाइदिने काम गरेका छन्। त्यो तुहाइदिन्छन् भने क्रान्तिकारीहरू फेरि पछाडि हत्किँदैनन्। अहिले पनि त्यही हो। एमसिसीको विरुद्ध हाम्रो अगाडि बढ्छ आन्दोलन हो।
अगाडि बढ्छ।
त्यसमा चाहिँ नि तुहाइदिने कुनै षड्यन्त्र गर्ने जबसम्म गर्दैनन् तर क्रान्तिकारीहरू हिल्दैनन्, चाहे एक्लै किनन्, जस्तै माओले भनेका छन् सत्यका पछाडि लाग चाहे एक्लै हिँड, असत्यमा नजाऊ।
तपाईँहरू सत्यको पक्षमा हुनुहुन्छ तर कमजोर हुनुहुन्छ।
हो, कमजोर छौँ हो, सत्यको चाहिँ सङ्ख्या कमै हुन्छ। तपाईँहरूले चाहिँ 2 बोरा धान लगेर चाहिँ सेलरमा हाल्नुहोस्, 4 पट्टि चाहिँ फर्काउनुहोस्, तर धान धानै रहन्छ, यहाँ थोरै त देखिन्छ देखिन्छ। त्यो सङ्ख्या कम हुन्छ र पनि त्यो तेजिलो हुन्छ, त्यो कसैले ढलाएर ढल्दैन, विचार
त्यस्तो क्रान्तिकारी त्यो आवाज रहिरहोस्। अब मैले अलिकति बन्दको प्रभावको बारेमा कुराकानी गर्न चाहन्छु।
रहन्छ। हो, भन्नुहोस्।
नेपाली जनतालाई जनयुद्धमा पनि शास्ति नै भयो है, धेरै जनयुद्ध पछाडिका विभिन्न जनआन्दोलनहरूमा पनि शास्ति भयो। आउँदा दिनहरूको चित्र हेर्दाखेरि पनि धेरै शास्ति आउला जस्तो महसुस भइरहेछ।
ती दुःखद दिनहरू है नेपाली जनताहरूले झेलिराखेका छन्। अब फेरि पनि यस्तै सङ्कट, यस्तै कस्तै कस्तोको जिन्दगी आइपर्ने भयो,
क्रान्तिको बाटो सजिलो हुन्न, लड्नु कसैलाई रहर होइन, बाध्यता हो, बाध्यता हो।
बाध्यता। अहिले
हो, अहिलेको यो बन्दले आम जनतालाई कोही चाहिँ जनमानसमा नकारात्मक असर पनि पारेको छ। कुनै पनि चिजमा फाइदा र बेफाइदा सँगसँगै गएको हुन्छ, गुण र बैगुण हुन्छ। हो, यो बन्दको राष्ट्रियता हिसाबमा ठिक छ, तर जनतालाई मार परेको छ, त्यसमा हामीले सहानुभूति प्रकट गर्छौँ, बुझ्नु भएन?
बन्द ठुलो,
हामीले जनतालाई धैर्य धारण गर्नुहोस्, यो राष्ट्रियताको हिसाब हो।
यति बेला जनता ठुलो कि
हजुर,
बन्द ठुलो?
यो यतिखेर हाम्रो आजको परिवेशमा बन्द ठुलो, किनभने कुनै पनि चिजलाई उपलब्धि गर्नको लागि क्रान्तिका चाहिने मोडेलहरू हुन्छन्, त्यो मोडेलको एउटा चाहिँ सङ्घर्ष हो यो बन्द पनि।
बन्द ठुलो।
सङ्घर्ष बेगर त चाहिँ सत्ता ढल्दैन, दुश्मन परास्त हुँदैन।
तपाईँहरूको यो दलाल भन्नुभएको दलालहरूको सत्ता ढाल्ने पनि प्रयोजन हुन्छ अथवा यतातिर पनि उद्धत हुनुहुन्छ
नै हामीले त भन्यौँ यो दलालहरूको सरकार नै अब हामीले घोषणा गरेर भनेका छौँ। किनभनेदेखि यो नेपाली जनताको सरकार हुन्थ्यो भनेदेखि नेपाली जनताले अहिले सडक आन्दोलन हेर्नुहोस्, नेपालका 77 जिल्लाका 77 प्रत्येक सिटीमा हेर्नु, बजारमा हेर्नु, टोलमा हेर्नु, छिमेकमा हेर्नुहोस्, जनताको आन्दोलन बुलन्द भएको भइछ। तर यो सत्ताले सरकारले देख्यो, त्यसलाई दियो, जनप्रतिनिधिले पनि देखेन, सरकारले पनि देखेन, बुझ्न?
जनप्रतिनिधिहरूले।
त्यो भएका हुनाले हामीले स्पष्ट भन्छौँ यो दलालको सरकार हो, नेपाली जनताको सरकार होइन।
अब संसदहरू सबै दलाल हुन्, सबै दलाल।
यी संसदभरि दलाल हुन्। यदि होइन सबै दलाल भनिन्न, त्यो संसदभित्र पनि कोही क्रान्तिकारी धार हुन सक्छ, तर बहुमत त चाहिँ दलालहरूको भयो, हाली मोबाइल त दलालको भयो। यदि चाहिँ दुई चारवटा दलालले चाहिँ यो ऊ नगरिदिएको, अनुमोदन नगरिदिएको भए त त्यहाँ तपाईँले हिजो हेर्नुभयो, सायद हामीले पनि हेऱ्यौँ, सब साथीहरूले हेर्नुभयो, त्यहाँ व्याख्यात्मक हेरियो हो, व्याख्यात्मक पनि भन्छ, त्यो एउटा धोती हो, जनतालाई चाहिँ भरम पार्ने भरमको खेती हो त्यो।
व्याख्यात्मक ढङ्गले अब पास भयो।
म मेरो भाषामा भन्छु, क्रान्तिकारीहरूको भाषामा के हो भने आगामी चुनावको चाहिँ माइखानी भाँडो हो त्यो, बुझ्नु। तर एमसिसीको चाहिँ कुनै पनि बुँदा चेन्ज हुन्न भनेर एमसीले भनिसकेको छ र यिनले चाहिँ भरम फेरि अर्को भरम चुनाव जित्नको लागि चाहिँ होइन यसरी पास गरियो भनेर जुन भरम छिरेका छन्।
चुनाव आउँदासम्म तपाईँहरूको आन्दोलन अगाडि बढ्दै जान्छ।
चुनाव आउँदा हाम्रो निरन्तर आन्दोलन चल्छ, जबसम्म यो सत्ता ढल्दैन त्यहाँसम्म हामी निरन्तर अडिग भएर चल्छौँ। यो सांसदीय व्यवस्था फेल भएको कुरा हो। अहिले न्यायपालिका हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका तपाईँले हेरिराख्नु भएको छ, त्यहाँ कोही बोल्न पाएको छ? एउटा सांसद जनप्रतिनिधिले 5 मिनटको टाइममा एमसीका पुरा बुँदा पढेर त्यस व्याख्या गर्न सक्छ? त्यो भरम हो कि होइन? नेपाली जनतालाई भरम पारेको होइन, बुझ्नु भएन? जहाँ कि 72 पृष्ठको चाहिँ एमसिसीको चाहिँ दस्तावेज छ भने एउटा सांसद जनप्रतिनिधिलाई 3 मिनटको टाइम दिइएको छ, 5 मिनटको टाइम दिएको छ। 5 मिनटमा यो ठिक र बेठिक भनेर छुट्याउन सक्छ सांसदले?
होइन, दलालहरूको लागि त राम्रै होला नि त।
भने जान्छ हो दलालहरूले, दलाली हो यो अमेरिकाको चाहिँ।
3 मिनट पनि धेरै भयो होला, त्यो पनि 3 मिनट पनि धेरै भयो होला तिनी त्यो पास गर्नको लागि त।
हजुर, त्यहाँ तिनलाई त्यो पनि ढिलाइ भइरहेको थियो, त्यो पनि नदिने पक्षमा थिए। उनले त यो दलालीहरूले त के गरेका थिए भने जो 2074 सालमा जो संसदलाई पनि थाहा नदिने, कसैलाई थाहा थियो? कोही जनता त जहाँसुकै जनताको प्रतिनिधिलाई थाहा थिएन एमसिसी चाहिँ अब आएको छ भन्ने कुरो सांसदलाई पनि थाहा थिएन। जबकि कृष्णबहादुर मोहराको पालामा ल यसलाई टेबल गर भनेर भन्यो, त्यसपछि चाहिँ बल्ल चाहिँ कृष्णबहादुर मोहराको त्यो एउटा भनौँ व्यक्तिगत आचरणलाई चाहिँ दोष दिएर षड्यन्त्र गरेर चाहिँ बल्ल एमसिसी यस्तो हो त यसो हो बल्ल चाहिँ नेपालमा छरिएको।
आदरणीय दर्शक महानुभावहरू, नेपालमा जब जब क्राइसिसहरू आउँछन्, नेपालमा जब जब देशलाई विखण्डन हुने अथवा देशलाई घाटा हुने कामहरू भइराखेका हुन्छन्, त्यति बेला युवाहरूले मुठी उठाएका हुन्छन् र आवाज उठाएका हुन्छन्, आवाज दिइराखेका हुन्छन्। आज यो सडकमा धेरै युवाहरूको वर्चस्व छ र धेरै युवाहरू यो नेपाल बन्दको आह्वानमा यहाँ सडकमा आउनुभएको छ। त्यस्तै एकजना युवा हुनुहुन्छ सुशील परियारजी, उहाँ पनि यो एमसिसीको विरुद्धको यो नेपाल बन्दमा सहभागी हुनुभएको छ। म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। सुशीलजी, स्वागत छ।
धन्यवाद हजुर।
अब नेताहरूले चाहिँ एमसिसी पास गरिहाले, अब पास गर्ने मुडमै गइहाल्यो र पास हुने नै भयो, अब किन सडकमा आउनुभयो तपाईँहरू?
यसो हो, एमसिसी पास गर्ने नगर्ने सन्दर्भमा नेताहरूको के राय छ भन्दा पनि हामी जनस्तरबाट जुन खालको विरोध छ यो देशैभरिबाट, त्यो त जनमतको कदर नगरे जस्तो देखियो पछि चरणमा।
हजुर हजुर
यसो हेर्दाखेरि होइन, देशैभरि यत्रो आन्दोलन भइराखेको छ, विभिन्न साथीहरूले लाठी खानु भएको छ होइन, गोलीसम्म चलिसकेको छ। त्यसो भएको कारण देशको र जनताको निम्ति हाम्रो देश र जनताको निम्ति हाम्रा जुन लिडरसिपहरू हुनुहुन्छ, जुन खालको चाहिँ माथि प्रधानमन्त्रीहरू खाइरहेको भएको छ, मन्त्री खाइरहेको भएको छ, उहाँहरूको चाहिँ एउटा खालको चाहिँ जनस्तरमा होइन अपमान होइन अव्याख्या गरेको एउटा अपमान होइन, घोर आपत्ति होइन, जनताले यस्तो ठुलो आन्दोलन गरिरहेको राख्दाखेरि होइन उहाँहरू पास गर्ने भन्ने कुरा के हो भने उहाँहरू देशबाटै नङ्गिनु होइन, भोलि फेरि एक खालको चाहिँ उहाँहरू चाहिँ एक स्तरमा एउटा क्षेत्रमा गएर उहाँहरू विस्थापित हुने, अब सकिने पतनको बाटो होइन लागिरहनु भएको।
यसको अर्थ राष्ट्रघाती भयो, यो तपाईँको सहमति भएन।
हजुर, एकदम एकदमै एकदम मेरो स्तरबाट म एउटा जनताको स्तरबाट एउटा युवाको स्तरबाट भन्ने कुरा के छ भने जुन खालको चाहिँ सम्झौता भयो यो चाहिँ हाम्रो स्तरबाट हाम्रो यो अहिलेको लेयरबाट जुन युवाले यत्रो प्रतिरोध गर्दा गर्दै होइन त्यो पास हुनु भनेको एकदमै गैर जिम्मेवारी ढङ्गले र एकदमै होइन जनताको स्तर जुन खालको चाहिँ जनताले आवाज उठाउनु भएको छ उहाँहरूको त्यो आवाजलाई कुल्चिएर होइन अगाडि बढ्नु भनेको उहाँहरूको लागि स्वास्थ्यको लागि पनि राम्रो होइन भन्ने लाग्छ।
एमसिसी अब एमसिसीको प्रभाव के होला? अब पास त भइहाल्यो
अब यति कुराहरू त अब मैले यति सिधै होइन कसरी अब अलिकति दुई चारवटा बुँदा मैले आफैले अध्ययन गरे अनुसार दुई चारवटा बुँदाहरू चाहिँ अनि देश र जनताको निम्ति घातक होइन भएको मैले महसुस गरिरहेको छु।
होइन, तपाईँले भनिदिइहाल्नुहोस् एमसिसीको प्रभाव के होला भनेर तपाईँ आन्दोलनमा लाग्नु भएको,
अब एकदम एकदम राष्ट्रको निम्ति समग्र रूपमा देशकै निम्ति होइन एकदम ठुलो घात हुने खालको चाहिँ छ होइन।
राष्ट्रियता सम्बन्धी आँच आउने काम,
त्यसो कारण हामी जुन खालको चाहिँ अहिले सडकमा छौँ यो निरन्तर रहिरहन्छ। जहिलेसम्म हाम्रो जुन खालको चाहिँ अमेरिकाले चाहिँ हामीलाई हस्तक्षेप गरिरहन्छ त्यति बेलासम्म हामी मर्न र मर्न तयार छौँ भन्ने भएर अहिले हामी सडकमै छौँ।
एउटा युवाको आवाज, यो ज्वलन्त आवाज काठमाडौँमा।
एकदम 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 यो होइन एउटा युवाको मात्र नभएर देशैको आवाज यस्तो खालको।